ढल्केको जवानमा फेरि आउँदैन।
मैले बिहे गर्नु आँटेको, केटा पाएन र ग्यास पो ल्याउँदैछु त।
बिहे गर्न आँटेको केटा न। होइन, यो तपाईँहरू पुरै च्याब्रुङ बोकेर होइन, हाम्रो टिकाजी विशेष कहाँ जाँदै हुनुहुन्छ?
हामी यहाँ के अरे यो चुम्लुङ चोकमा चाहिँ आज परेवा उद्घाटन गरिदिनु पर्ने अरे।
उद्घाटन यो विशेष तपाईँहरूले चाहिँ च्याब्रुङ बजाएर हो?
हजुर हजुर, हाम्रो लिम्बूहरूको संस्कार अनुसार।
संस्कार अनुसार त्यो के भन्छ, यो च्याब्रुङ बजाएपछि चाहिँ शुभ उद्घाटन के त्यस्तो कुनै त्यस्तो केही छ कि त्यही हो?
हो एकदमै, हो एकदमै शुभ, जुनसुकै शुभ कार्यमा नि च्याब्रुङ आवश्यकता पर्छ हाम्रो चाहिँ मुन्दुममा, त्यही भएर।
मुन्दुममा पऱ्यो होइन।
अनि कहाँ फाइनल नहेर्नु?
कान्छा भाइ अनि हेर्नुपर्छ रमित त त्यहाँ। ल ए बेखाएर ल यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। उद्घाटनको लागि उहाँहरू चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू पुरै आफ्नो आफ्नो वेशभूषामा सजिएर होइन। अनि यहाँ सुन्नु न, यो विभिन्न शुभ कार्यमा चाहिँ तपाईँहरूको यो च्याब्रुङ चाहिँ चाहियो नै होइन?
हजुर हजुर एकदमै।
अनि यो के छ तपाईँहरूको च्याब्रुङ, यो जुन भर्खरको युवा युवतीहरूको एउटा ग्रुपै छ, तपाईँहरूको त्यस्तो के क्लब छ कि के हो?
हो हाम्रो क्लब नै हो।
क्लब हो?
हजुर,
तपाईँहरूको क्लब कुन क्लब हो?
हाम्रो श्री खोक्ता भजेले अभिरङ याक्थुङ क्लब भन्ने छ।
ल हेर्नु है, गरगहनामा सजिएर चाहिँ नि होइन, केलाङ नाचमा सहभागी बन्ने बहिनीहरू होइन त अहिलेको।
हो एकदमै।
ल यसरी बुढी बुढी आमाहरू पनि हुनुहुन्छ।
यिनीहरू सबै माथि राख्ने।
साँच्ची यो के हो भन्नु ल,
यो चाहिँ सिलाम साक्मा।
सिलाम साक्मा।
हजुर।
अनि यसको खास विशेष कामहरू चाहिँ के के त्यो बताइदेऊ न।
खै यता भन सोध्ने।
ल
अब हामी भन्दा नि हाम्रो आमाहरूलाई थाहा छ पक्कै पनि यो के अरे सिलाम साक्मा भन्ने कुरा।
ए ल नमस्कार आमा, नमस्कार। के रहेछ यो सिलाम साक्मा चाहिँ खास चाहिँ?
खै अब क्या हो क्या, अब हामी को अब गर्नु जान्दैनौँ न।
ल लड्नुभयो धन्य
अब लेख पढ्नु जान्नेले त जान्नु।
भनेपछि तपाईँलाई पनि थाहा छैन?
यो खै याक्थुम्बा चुङलुम्बा भन्छ क्या हो क्या,
खास यसले के काम गर्छ ल भनिदिनुहोस् त।
यो काम अब के भन्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
थाहा छैन है? तपाईँलाई थाहा थियो कि?
हामीले त कहाँकै हुँदैन।
तपाईँलाई थाहा थियो कि? तपाईँलाई थाहा छ यो सिलाम साक्माको बारे?
यसरी भनेर थाहा छ।
लु भन्नु त के?
यो परेवा चोकको
यो त परेवा चोक हो नि, सिलाम साक्माको कुरा गर्दैछु त म।
सिरान चोकमा पनि ठिकै छ।
साथीहरू, अहिले यो जुन अगाडि देखिराख्नु भएको छ झन्डा, अनि त्यहाँदेखि यो निलो कपडाले छोपेर राखिएको छ। हुन त तपाईँहरूलाई मैले योभन्दा अगाडि निर्माण गर्दै गर्दा पनि यहाँको भिडियो परेवाको देखाएको थिएँ, तर आज विधिवत तरिकाले आज यो परेवा र यो सिलाम साक्मा चोकलाई अहिले उद्घाटन यसै गाउँपालिकाका अध्यक्ष मार्फत हुँदैछ र केही समयपछि उद्घाटन हुने कार्यक्रम छ है साथीहरू। तपाईँहरूको एउटा ग्रुप छ होइन, तपाईँहरूको क्लबको, त्यो बिहेमा तपाईँहरूलाई निमन्त्रणा हुन्छ अनि तपाईँहरू जानुहुन्छ, के छ त्यसमा?
हजुर हजुर
तपाईँहरूले पारिश्रमिक पनि लिनुहुन्छ
हजुर, पारिश्रमिक चाहिँ बिल्कुलै। अहिले चाहिँ पारिश्रमिक बिना त अब जिन्दगी चल्दैन भन्छन्।
हो?
हरेक कुरा चाहिँ पारिश्रमिकसँगै चाहिँ जोडिएको छ नि त हो।
ए के छ एउटा बिहेमा नाचे बापत चाहिँ तपाईँहरूले दिनको हिसाबले लिनुहुन्छ कि के छ त्यो घन्टाको हिसाबले?
दिनको होइन, घन्टा त्यसो होइन, कार्यको हिसाबले।
कार्यको जस्तै एउटा बिहेको शुभ कार्य भयो, त्यो शुभ कार्यको कति लिनुहुन्छ?
हजुर हजुर, हाम्रो चाहिँ अलिक महँगो छ हौ, हाम्रो त चाहिँ 15,000 माथि पर्छ।
कति?
हजुर हजुर हजुर।
15,000देखि माथि पर्छ है। जस तपाईँहरूको रेट त्यो महँगो हो र?
अब हाम्रो त्यो युनिफर्म हरेक कुरा जोडेर उ गर्दाखेरि त त्यो त सस्तै हो होइन। त्यो पञ्चे बाजा के केहरू गराउँछ नि त्यहाँ त लगभग चाहिँ उहाँहरूको लगभग 20-30 हजार माथि लिनुहुँदो रहेछ। त्यो हेरेर त हाम्रो चाहिँ चिप हो।
हो,
हाम्रो चाहिँ संस्कार संस्कृतिलाई जीवन्त राख्नको निम्ति चाहिँ सबै सामु चाहिँ पुर्याउँ न त भन्ने हेतुले हो कि, त्यही भएर 15,000 चाहिँ कमै भन्ने लाग्छ हामीलाई।
कमै हो।
उ त्यहाँ डाँडामा।
मेरो हजुर।
अनि साह्रै मिठो गीत पो गाउनुभयो त काका। तपाईँको यो उमेरको गीत हो क्या, बैंसमा गाउनुभएको गीत हो? गीत साह्रो राम्रो गाउनुभयो।
फागुनमा वैशाख होइन,
होइन, बैसामा तपाईँले गाउनुभएको गीत गाउनुभएको आज भनेको नि।
गीत गाउँदैनौ ढल्केको जवानमा फेरि आउँदैनौ।
साह्रै मजाले भन्नुभयो त। अब फेरि भन्नु न, भन्दै जानु न, कि त्यति नै हो?
सलाला नाति धेर माया भयो भन्छौ भगाइदेऊ आदि।
ए भगाइदिइहाल्नु। ल खतरा आयो।
धोबी धरौ बसौँ न मायालाई लौ हाँसौँ बलौँ गीत गाउँदैनौ ढल्केको जवानमा फर्किआउँदैनौ।
हुर हुर, लु राम्रो छ, ल राम्रो छ, राम्रो छ, राम्रो।
त्यसै ओलङ बोलङ गर्ने बेला भयो।
खोइ त नि हुटिङ लगाएको नि?
हामीले लगाएको नि त। हामीले ब्लग हो। ए, हामी चाहिँ हुटिङ लगाएर आएको।
यहाँ सुन, तिमी कसको पक्षमा?
म हाम्रो आयोजक टिमको।
आयोजकको? सबै आयोजक।
आयोजक नै हो।
ल ल ल।
ल ल ल।
खोइ त अब कार्यक्रम कतिखेर हो यो?
खोइ यो त्यहाँ सोध्नुपर्ने भयो।
लु सोधौँ सोधौँ।
Hello guys,
तिमीहरूको हुटिङ काम लागेन है आज सबैभन्दा।
तपाईँको क्यामेरा कस्तो राम्रो छ कि फोटो खिच्नु न।
ल एकदम हाम्रो कान्छा पनि है खतरा पोजिसन दिइरहेको छ, दामी छ क्या। ल एकदम बबाल दामी आइरहेछ, फेरि भागेको हौ मान्छेहरू, बाफ्रे। ल साथीहरू, धेरैजनाको उपस्थिति देखिन्छ अहिले। भट्टाभट्टी माथि गेमबाट पनि, गेम पनि सकिएको छ र गेमबाट पनि दर्शकहरू आइराख्नु भएको छ भने अब यो छिटै नै उद्घाटन कार्यक्रम हुँदैछ। यो परेवा चाहिँ अहिले छोपेर राखेको छ एउटा कपडाले है। ल हाम्रो भाउजू, माइली भाउजू पो आउनुभएको छ त, कहाँ पुगेर आउनुभयो? बिहे पनि थियो आज? होइन, यो के गर्नु आँट्नुभयो तपाईँले?
मैले बिहे गर्नु आँटेको, केटा पाएन र ग्यास पो ल्याउँदैछु त।
बिहे गर्नु आँटेको केटा नपाएर?
अनि के जस्तो लाग्नु तपाईँलाई?
होइन, ग्यास चुल्हा ल्याउनु भयो, अघि अन्तै थियो, फेरि यता सार्नुभयो होइन?
होइन, अब यस्तो नि त, लु म बोल्दिनँ क्या।
के छ अनि तपाईँको खानेकुरा आज के के पाउँछ?
हजुर, म बोल्दिनँ, म सब के त्यहाँ निस्किँदा चाहिँ म बोल्दिनँ।
खानेकुरा के के पाउँछ? ल किन नबोल्नु हो अनि?
आइ मेरो पार्टनर आउँछ, आफै बोल्नुहुन्छ।
हो कान्छी, आज के छ खानेकुरा विशेष गरी?
लु कान्छी बोल्नु त तपाईँ, कान्छी बोल्नु त, के छ खानेकुरा भनिदिनुहोस् त। कालो छ हातमा होइन, कालो छ हातमा, सुप छ थुक्पाको।
ढाड दुखेको मात्रै? ल थुक्पाको सुप। आज कति पैसा कमिसक्यो?
काकी म गएँ ल, थुक्पा लिएर आउनु न।
ल साउनीहरूलाई पनि चटारो छ नि हो,
साउनीहरूले आउने के गर्नु त नि?
पैसा कमाएको कमाएकै होइन, पैसा कमाएको कमाएकै
हजुर, पैसा गरेर धनी पल्टिनु कहिले धनी भइएन।
धनी भइएन। अब हुँदैन त नि आज, अब व्यापार राम्रो छ।
फुटबल र यो धान नाच र केलाङलाई हेर्नलाई म कुदेर आएको मात्रै हो।
परेवा चोक बिहे तल दाजुभाइ गाउँमा थियो।
दाजुभाइ सुरेन्द्रको छोरो कान्छोको थियो र अनि यसो
ए सकियो बिहे, सकियो आज?
होइन हुँदैछ कार्यक्रम, भात तिहुन सबै यसो उसो पकाएर हामी चाहिँ यसो आएको।
ए तपाईँ चाहिँ ए ल ल ल। परेवा उद्घाटन हुने कार्यक्रम छ है, अब चाहिँ हुन हुन लाग्यो होइन। अब यसरी गाउँपालिका अध्यक्ष पनि आइसक्नु भएको छ तलतिर कार्यक्रमबाट।
खोइ नाच्ता आएन त नि, खोइ खुट्टा
अब आउँछ भरे।
आएकै हो।
खुट्टा हल्लाउ है, खुट्टा हल्लाउ। ल श्री खोप्ता हलेजी हबेरुवाङ याक्थुङ क्लब भनेर उहाँहरू पनि आउनुभएको छ।
खुट्टाको चाल पनि देखाउँछ है, गाह्रो पनि छ।
अब यो परेवाको जुन स्तम्भ छ त्यसलाई उद्घाटन गर्दै हुनुहुन्छ रिबन काटेर यसै गाउँपालिकाका अध्यक्ष। ल उद्घाटन भएको छ अहिले चाहिँ परेवाको जुन स्तम्भ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर अनि राम्रो छ, एकजोडी परेवा।
गाउँपालिका वडा नम्बर 5 सिलाम साक्मा परेवा स्तम्भ छथर जोरपाटी गाउँपालिकाबाट रु 2 लाख र लागत सहयोग रकम रु 4,65,868 र वडाबाट रु 1,50,000मा वडा नम्बर 5 को सिलाम साक्मा परेवा स्तम्भ गाउँपालिका अध्यक्ष श्री चन्द्रबहादुर सुब्बा र वडा नम्बर 5 का वडा अध्यक्ष श्री दिकबहादुर लिम्बूबाट सामूहिक समुद्घाटन भएको म घोषणा गर्दछु।
छोडिसक्यो साथीहरूले, छोडिसक्यो, छोडिसक्यो, छिटो कुद्नु।
भेट्नु भेट्नु तलै भेट्नु न, भेट्नु न भेट्नु।
ल, उद्घाटन कार्यक्रम सकिएको छ र अब विविध कार्यक्रम यो तल स्टेजमा क्लब घरमा हुने भएकोले सबैजना क्लब घरतिर जाँदै हुनुहुन्छ साथीहरू। आजको कार्यक्रम अब लगभग यो क्षेत्रको चाहिँ यो परेवा स्तम्भको कार्यक्रम चाहिँ उद्घाटन भएर सकिएको छ।